आजको राशिफल।
सूर्य शौर्य मथुन्दरुच्च पदवीं सन्मङ्गलं मङ्गलः सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं संसनि राहु बाहुबलं करोतु विपुलं केतु कुलस्य नीतिं नित्यं प्रीतिकरा भवन्तु भवता सर्वे प्रसन्न ग्रह। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 15 गते आज शनिबार, ईस्वी सन् 2016 मे महिनाको 28 तारिक, शक सम्वत 1938, सौमी नाम संवत्सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 बछलागा ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि रहेको छ। रात्रिको 2 बजेर 46 मिनटसम्म उपरान्त अष्टमी रहनेछ। आजको नक्षत्र रहेको छ धनिष्ठा, रात्रिको 1 बजेर 2 मिनटसम्म उपरान्त शतभिषा रहनेछ। योगमा रहेको छ इन्द्र, बेलुका 7 बजेर 9 मिनटसम्म उपरान्त वैधृति रहनेछ। करणमा रहेको छ भद्रा, अपराह्न 3 बजेर 29 मिनटसम्म उपरान्त बब रहनेछ। रात्रिको 2 बजेर 46 मिनटसम्म त्यसपछि बालव रहनेछ। आनन्दादिमा प्रबद्ध योग रहेको छ। चन्द्रमाको उपस्थिति मध्याह्न 1 बजेर 20 मिनटसम्म मकर राशिमा उपरान्त कुम्भ राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5 बजेर 11 मिनटमा तथा सूर्यास्त साँझ 6 बजेर 52 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 34 घडी 11 पलाको रहनेछ। आज गणतन्त्र दिवस रहेको छ। मध्याह्न 1 बजेर 20 मिनटबाट पञ्चक प्रारम्भ, पुष्कर योग रात्रिको 1 बजेर 2 मिनटसम्म रहनेछ। अब मुहूर्त विचार गरौँ। शनिबार धेरै कामलाई बारका हिसाबले सामान्य दिन रहेको छ। दिनभर रहने सप्तमी तिथि भने अनुकूल रहेको देखिन्छ। नक्षत्र धनिष्ठा पनि दिनभर रहने हुँदा तथा यो नक्षत्र शुभ भएकोले आजको दिन बार मात्र सामान्य भएको र तिथि र नक्षत्र भने अनुकूल देखिएकोले सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदा हुने देखिन्छ। यात्राको लागि मध्याह्न 1 बजेर 20 मिनटसम्मका मकर राशिका चन्द्रमा र उपरान्तको कुम्भ राशिका चन्द्रमा बाधक रहेको देखिन्छ। तर तिथि र नक्षत्र धनिष्ठा भने अत्यन्त शुभ र अनुकूल भएको पाइन्छ। तसर्थ आजको दिन यात्रा गर्ने परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको मन्त्र जप गरेर गर्नु अथवा केही समय पर्खनु नै बुद्धिमानी हुनेछ। यो जानकारी पश्चात अब लागौं आजको राशिफलतर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन समय अनुकूल देखिएकोले समाजको लागि प्रतिष्ठित काम गरेर मान सम्मान र दाम इनाम प्राप्त गर्ने समय रहेको देखिन्छ। तपाईको कामको तारिफ धेरैले गर्नेछन्। व्यापार व्यवसायबाट प्रशस्त धन लाभ हुने समय रहेको छ। स्वस्थताको अनुभूतिले काममा अघि बढ्न सफल भए तापनि मध्याह्नपछि मौकाको फाइदा भने प्राप्त गर्न नसकिएला। आय आम्दानीमा घाटा लगाउनेहरू सक्रिय हुनेछन्। काम हुन्छ भनेर आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सचेत रहनुहोला।
वृष राशि।
वृष राशिलाई आजको दिन कठोर मिहिनेत र लगनशील बन्दा पनि काम सम्पन्न नहुन सक्छ। सेवाजन्य काममा समय व्यतीत हुनेछ। पेटको गडबडीले सताउन सक्छ। परिश्रम गरे अनुसारको प्रतिफल न्यून हात लागि हुनेछ। मध्याह्नपछि दुःख दिनेहरूले सताउनेछन्। आफ्ना कार्य योजनाहरूलाई गोप्य राख्नु नै बेस हुनेछ। प्रतिष्ठा र कामको आशा देखाउनेहरूले धोका पनि दिन सक्छन्। सचेत रहनुहोला। आजको दिन कुनै पनि कार्य गर्दा राम्ररी सोच विचार गरेर मात्र अघि बढ्नुहोला।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन अस्वस्थताको अनुभूतिले शारीरिक शिथिलता बढ्ने देखिन्छ। आजको परिश्रमबाट भने खासै सोचेको जस्तो फाइदा नहोला। अवसरवादी तथा ईर्ष्यालुहरूले सताउन सक्छन्, यसबाट भने बच्नुहोला। जाँगर जोशमा कमी आउनाले आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मध्याह्नपछि गुरुजनको विशेष सहयोग र सुझावले कामहरू सम्पन्न हुनेछन्। आफूले गरेको सेवाजन्य कामले धेरैको भलाइ हुने देखिन्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन केही अप्ठ्यारा परिस्थिति आए पनि ज्ञान र विवेकको उचित सदुपयोगद्वारा अघि बढ्न सफल भइनेछ। दिन मनोरञ्जनपूर्ण रहे पनि आन्तरिक शान्ति भने आज नहोला। दाम्पत्य जीवनमा शङ्का र अविश्वास बढ्ने देखिन्छ। मध्याह्नपछि मान्यजनबाट सहयोग प्राप्त हुनाले प्रयत्न गरेको काम सफल हुनेछ। ईर्ष्या गर्ने तथा अवसरवादीहरू किनारा लाग्नेछन्। मनमा उत्साह र हिम्मत बढ्नाले प्रतिपक्षीहरू स्वत कमजोर बन्नेछन्। व्यवसायबाट राम्रै फाइदा भए पनि धन भने शोखका कारण खर्च हुने देखिन्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ।
सिंह राशि।
सिंह राशिलाई आजको दिन बुद्धि र ज्ञानबाट आफ्नो स्थितिलाई सुदृढ बनाउन सफल भइनेछ। लामो समयदेखि रहेका अधुरा कार्यहरू सम्पन्न हुनाले मनमा खुसी जाग्नेछ। आफ्नो पराक्रम र हिम्मत देखेर शत्रुहरूको मनोबल कमजोर हुनेछ। आय आम्दानी राम्रो हुनेछ। मध्याह्नपछि पूर्ण सम्मानका साथ उत्तम भोजनको आनन्दमा रमाइएला। परिवारबाट सहयोग र मित्रबाट उपहार पाइने देखिन्छ। प्रेमको बन्धन झनै कसिलो बन्नेछ। मनोरञ्जनपूर्ण यात्रा गर्ने अवसर प्राप्त हुनेछ।
कन्या राशि।
कन्या राशिलाई आजको दिन बौद्धिक क्षेत्रमा धन खर्च हुनेछ। परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न धेरै मिहिनेत गर्नुपर्ला। अप्रिय समाचार सुन्नाले मन दुखी बन्नेछ। अध्ययन अध्यापनमा पनि त्यति मन लाग्ने छैन। मध्याह्नपछि लेनदेन र कारोबार गर्दा धेरै नै सजग रहनुहोला। विभिन्न आरोप प्रत्यारोप आइलाग्न सक्छ। आफ्ना कार्य योजनाहरू गोप्य राख्नाले काम सफल हुन सक्छ। सहयोगीहरूले पनि धोका दिन सक्छन्।
तुला राशि।
तुला राशिलाई आजको दिन समय अलि प्रतिकूल रहेको देखिन्छ। अरूको सेवामा आफ्नो बहुमूल्य समय व्यतीत हुनेछ। आफ्नो अविश्वासिलो व्यवहारका कारण मित्रहरू टाढिन सक्छन्। मनमा अज्ञात भय जागृत हुनाले काम बिग्रन्छ कि भन्ने डरले सताइरहन्छ। मन शङ्कालु बन्नाले बन्धु बान्धवप्रति वैमनस्यताको भाव जागृत हुने देखिन्छ। कार्य योजनाहरू गोप्य राख्नुहोला। मध्याह्नपछि प्रयास गरेका कामहरू मुस्किलले सम्पन्न भए पनि प्रतिफल भने राम्रै प्राप्त हुनेछ। सन्तान पक्षबाट काम बन्ने सम्भावना रहेको देखिन्छ। पठन पाठनमा त्यति समय दिन नसकिएला।
वृश्चिक राशि।
वृश्चिक राशिलाई उद्योग धन्दा व्यवसायबाट प्रशस्त धन लाभ हुनेछ। अधुरा कार्यहरू सम्पन्न हुने देखिन्छ। पराक्रम र आत्मविश्वासमा वृद्धि हुनेछ। अकस्मात वस्त्र उपहार प्राप्तिले मन प्रसन्न रहनेछ। दाम्पत्य जीवन सुखमय बन्ने देखिन्छ। मध्याह्नपछि मान्यजनको सुझाव र सहयोगले नयाँ कामको सुरुवात गर्न सकिनेछ। सेवाजन्य कामबाट फाइदा भए पनि घर गृहस्थीका काममा समस्या आउन सक्छ।
धनु राशि।
धनु राशिलाई आजको दिन विभिन्न अवसर आए पनि मौकाको फाइदा भने उठाउन नसकिएला। गलत अभिव्यक्तिका कारण मान सम्मानमा आघात पुग्न सक्छ। बोल्नमा ख्याल गर्नुहोला। ठिक समयमा उचित निर्णय नलिनाले काममा पछि परिनेछ। घरेलु प्रयोजनमा धन खर्च हुनेछ। मध्याह्नपछि अरूको आशमा बस्दा कामहरू सम्पन्न नहुन सक्छ। कामको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग प्रतिस्पर्धा गर्नुपर्ला। दाम्पत्य जीवनमा अविश्वास र सहयोगीहरूसँग मनमुटाव हुने देखिन्छ।
मकर राशि।
मकर राशिलाई आजको दिन गलत जीवनशैलीका कारण स्वास्थ्यगत समस्याले सताउनेछ। मानसिक कमजोरीका कारण काममा अघि बढ्न नसकिएला। खर्चका वृद्धिका कारण परिवारमा कलह बढ्न सक्छ। कार्य व्यस्तता पनि बढ्ने देखिन्छ। मध्याह्नपछि बोलीको गलत अर्थ लाग्नाले कामहरू बिग्रन सक्छ। पठन पाठनमा पनि त्यति रुचि जाग्ने छैन। सेवा सत्कारमा समय व्यतीत हुनेछ।
कुम्भ राशि।
कुम्भ राशिलाई आजको दिन मानसिक चिन्ताले सताउनेछ। शत्रु तथा विरोधीहरू सक्रिय बन्नेछन्। लेनदेनमा विवाद हुन सक्छ। होसियार नहुनाले दुःख पाइनेछ भने खर्चको मात्रा पनि बढ्ने देखिन्छ। मध्याह्नपछि समय अनुकूल बन्नाले स्थितिमा काफी सुधार आउनेछ। व्यापार व्यवसायबाट प्रशस्त धन लाभ हुनेछ। पारिवारिक भेटघाट बीच उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। मित्रजनबाट सहयोग र हौसला मिल्नाले मन खुसी रहनेछ। इच्छा शक्तिमा वृद्धि हुनाको साथै साथ दिनेहरू पनि त्यत्तिकै बढ्ने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन व्यापार व्यवसायबाट विशेष लाभ प्राप्त हुनेछ। पार्टनरसिप कामबाट पनि फाइदा हुने देखिन्छ। स्वस्थताको अनुभूतिले नयाँ कामको जिम्मेवारी वहन गर्न सकिएला। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। धन बैंक ब्यालेन्स गर्ने दिन परेको छ। विशेष सभा समारोहमा उपस्थित भई उत्तम प्रकारको भोजनको आनन्दमा रमाइएला। मध्याह्नपछि लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। ज्ञान, बुद्धि र विवेकको उचित सदुपयोगले विरोधीहरूलाई हराउन सकिनेछ। यात्राको सम्भावना रहेको देखिन्छ। आदरणीय दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। राशिफलले जे जस्तो भने पनि तपाईहरूको आजको दिन सुखमय बितोस् भन्दै, यदि तपाईहरूको आफ्नै आफन्तको जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
आजको राशिफल।